PMC TV Nepal, तपाईको हरपलको साथी।
नमस्कार, PMC TV नेपालमा स्वागत छ। म सन्तु लामा। आज मैले कान्तिपुर दैनिकबाट साभार गरिएको कता जादैछ गीत संगीत शीर्षकको एउटा लेख प्रस्तुत गर्दैछु। कुनै एक समय थियो, हरितालिका तीज नजिकिँदै गर्दा तीजको रहर आयो बरीलाई बोलको गीत सबैतिर गुन्जने गर्थ्यो। यही गीत रेडियोबाट बजेपछि गाउँघरमा तीज नजिकिएको महसुस गर्थे दिदीबहिनीहरूले। चलचित्र कन्यादानका लागि तयार पारिएको यो गीत निकै लोकप्रिय पनि बन्यो। यो गीतले लामो समय तीजको लहर ल्यायो। आज पनि उत्तिकै लोकप्रिय छ। तीजका हजारौं गीत तयार पारिएका भए पनि आज पनि तीज आउन साथ धेरैले यही गीत सम्झन्छन्। समयसँगै तीजका धेरै गीत उत्पादन तथा वितरण भए। केही समय अघि बजारमा आएको तीज आयो जाउन बाबु दिदी लिनालाई खुट्टैमा ढोक गरे है भेट्दा भेनालाई यो गीत पनि निकै समय नेपाली जनजिब्रोमा झुन्डियो। प्रजापति पराजुलीको लय तथा शब्द सिर्जनामा प्रजापति पराजुली, पुरुषोत्तम नेउपाने र हरिदेवी कोइरालाले गाएको यो गीत सुनेर भावुक हुने पनि धेरै छन्। यो गीत सुरुदेखि अन्त्यसम्म सुन्ने र यसको म्युजिक भिडियो हेर्ने हो भने नेपाली संस्कार र संस्कृतिको जिउँदो इतिहास बुझ्न सहयोगी हुन्छ। आमा तिम्रो सरुमै रानी दुधको त्यो भारा, मैले कहिले सरुमै रानी तिरेर सकौला। नेपाली लोक गायनमा छुट्टै पहिचान बनाएकी गायिका हरिदेवी कोइरालाले गाएको तीजकै गीत हो। विशेष गरेर तीजले पराई घर गएकी चेली र माइतीलाई मिलन गराउने विशेषता बोकेको हुन्छ। छोरी जब माइत घर छाडेर पराई घर पुग्छे बल्ल माइती र आमाको महत्व बुझ्छे। यो गीत मार्फत आमाको महत्वलाई झल्काएको छ। हुन त आमाको महत्व तीजमा मात्रै बढेर जाने होइन, तथापि त्यो समय छोरी चेलीले तीजका बेला मात्रै गीतका माध्यमबाट आफ्ना मनका भावना र दुखेसो अभिव्यक्त गर्न पाउँथे। यो गीत पनि त्यही समयको वरिपरिको गीत हो। बाबाले त लिन आउँथे लौरो टेकी टेकी, माइत जान हराइहाल्यो आमा बितेदेखि, बाबु साह्रै दुख्यो मन, तीजमा पनि लिन नआई किन गर्छस् फोन। पार्वती जीसी र रामजी पौडेलले गाएको यो गीत सुन्दा कतै पीडा त कतै आनन्दको अर्कै अनुभूति हुन्छ। दिदीबहिनी भेट भएर तीजको दर खाँदै हुन्, म पनि त आमा भए माइत जाँदै हुन्। इन्द्र जीसीको लय शब्द पूर्णकला बीसी र इन्द्र जीसीले गाएको यो गीत उस्तै प्रकृतिको भए पनि फरकपन छ। समयले केही कोल्टो फेर्यो। यी र यस्ता खालका पीडाका भावबाट चेलीहरू अलि माथि उठेर अधिकारका गीत गाउन थाले। केही समय अघि तीजको छेको पारेर नारी अधिकार र नारी शक्तिका गीत खुब गुन्जन्थे। अहिले समयले त्यो चरण पनि पार गरेको छ। तीज गीतले मारेको यो फड्कोलाई हेर्ने हो भने हाम्रा चेलीहरू अधिकार सम्पन्न भएछन् भन्ने भान हुन्छ। पछिल्लो समयका तीज गीतहरू श्रीमान श्रीमती तथा प्रेमी प्रेमिकामा मात्रै सीमित बनेर उत्पादन हुन थालेका छन्। हुन त पछिल्लो पुस्ता आफ्नो एक पुस्ताका लागि मात्रै बाँच्ने बन्दै गएको छ। यसैको असर गीत संगीतमा देखा परेको हुन सक्छ। तीजको मर्म भुलेर हरेक तीजमा श्रीमानको खोजी गर्दै देखा पर्छिन् गायिका कोमल ओली। बाबाको दैलामुनि बुढ्छ है बयरा, छोरी भनेर धेरै हेला नगर जस्ता मौलिक गीतकी गायिका कोमल ओली, दण्डपानी पाण्डे लगायतका स्रष्टा कलाकारले 12 वर्ष अघि बजारमा ल्याएका पोइला जान पाम र मैले लान पाम भन्ने गीत संगीतले नै हो नेपाली तीज गीतलाई परम्परा भन्दा बाहिरी बाटोमा मोडेको। त्यसयता बिस्तारै भड्किँदै गएको तीजको बजार पछिल्लो समय गाईजात्रा जत्तिकै भएका छन्। त्यसो त कुरा तीज गीतको मात्रै होइन, हाम्रो पुस्ता यतिबेला नेपाली गीत संगीत नसुन्ने भएको छ भन्दा पनि फरक पर्दैन। यो पुस्तामा दाजुभाइले बिर्सदै गए दिनदिनै बिरानो माइती बरीलाई जस्ता गीतका श्रोता निकै कम छन्।
तीज आए नि पिरालो नआए नि पिरालो, चोरी खान पल्केको यो ढाडे बिरालो जस्ता गीतमा रमाउँदै कि रेखाको चल्छ कि देखाको चल्छ भन्दै उत्ताउला नृत्य हेर्ने दर्शक तथा यस्ता खालका गीत सुन्ने श्रोताको ह्वात्तै संख्या बढेको छ। यो पुस्तामा भावनात्मक गीत संगीत सुन्ने श्रोता निकै कम छन् भन्दा अन्यथा हुँदैन। पछिल्लो पुस्ताको रोजाइमा जीवन र समाजका गहिरा अर्थ बोकेका गीत नपर्नुका पछाडि मिडियाको ठूलो हात छ। मिडियाका तरङ्गहरूमा अधिकांश विदेशी गीत संगीतले प्रभुत्व जमाउने गरेका छन्। किन प्राथमिकता छन् विदेशी गीत संगीतहरूको? यसको स्पष्ट जवाब छैन। पिँढीमा बसेर मेरै बाटो हेरेर जस्ता गीत संगीतले यति पछि पर्नुपर्ने अवस्था किन आयो? नेपाली गीत संगीत बज्दै नबजेका पनि होइनन्, तर पछिल्लो समय यस्ता कालजयी गीत कमै बज्छन्। आर्थिक हिसाबले पनि राम्रा गीतले स्थान नपाएको तितो यथार्थ हाम्रा सामु घाम जस्तै छर्लङ्ग छ। हिजो आज पैसामा गीत संगीत चल्ने गरेका छन्। उचालेको कुकुरले मृग मार्दैन भने झैँ यस्ता खालका गीत संगीतले श्रोताको मन छुन सक्दैन। प्रचार प्रसारमा यदि यही अवस्था रहिरहने हो भने हाम्रो साङ्गीतिक धरातलमा भावनात्मक गीत संगीत मासिँदै जानेछ। अब हामीले माइती घर तिम्रो होइन पराई घर जाऊ जस्ता गीत संगीतको अस्तित्व खोज्नुपर्ने बेला भएको छ। हाम्रो साङ्गीतिक धरातल कतिको फितलो वा बलियो बनाउने त्यो हाम्रै हातमा छ। हामीले हाम्रा सिर्जनाको सही मूल्याङ्कन गर्नुपर्ने बेला आएको छ। अब बहार ल्याउने र जाने गीत संगीत भन्दा पनि प्रभाव छाडिरहन सक्ने गीत संगीतको सिर्जना हुनु आवश्यक छ। खहरेको पानी जति उर्लिएर बहे पनि आकाश वर्षुन्जेल हो। आजका धेरै गीत संगीत खहरेको पानी बनेर उर्लिएका छन्। साङ्गीतिक कम्पनीहरू यही खहरेको भेलमा बगिरहेका छन्। उनीहरूलाई थाहै छैन शान्त सागरको महत्व। गीत संगीतलाई पहुँच र पैसाका आधारमा तौलिन थालिएको छ हिजो आज। सिर्जनाको मूल्याङ्कन पैसामा हुनु विडम्बना हो। अब हामीले गम्भीर भएर सोच्ने बेला भएको छ। हवस् त, यी र यस्तै समाचार, सूचना, जानकारीमूलक सामग्रीका लागि PMC TV नेपाललाई सब्सक्राइब गर्न नभुल्नुहोला।
के तपाई मञ्चमा निर्धक्कसँग भाषण गर्न, मन्तव्य दिन अथवा उद्घोषण गर्न चाहनुहुन्छ? या त तपाईको रेडियो टेलिभिजनमा कुशल सञ्चारकर्मी बन्ने चाहना छ? यदि त्यसो हो भने आउनुहोस्, हामी तपाईलाई साथ दिन्छौँ। प्रेस्टिज मिडिया कनेक्टिङ प्राली, चाबेल चोक, काठमाडौँ। फोन नम्बर 01 44 96 006, mobile number 9851 1196006। हामी नारामा होइन, वास्तविकतामा विश्वास गर्छौँ। के तपाई मञ्चमा निर्धक्कसँग भाषण गर्न, मन्तव्य दिन अथवा उद्घोषण गर्न चाहनुहुन्छ? या त तपाईको रेडियो टेलिभिजनमा कुशल सञ्चारकर्मी बन्ने चाहना छ? यदि त्यसो हो भने आउनुहोस्, हामी तपाईलाई साथ दिन्छौँ। प्रेस्टिज मिडिया कनेक्टिङ प्राली, चाबेल चोक, काठमाडौँ। फोन नम्बर 01 44 96 006, mobile number 9851 1196006। हामी नारामा होइन, वास्तविकतामा विश्वास गर्छौँ।